यसमा कुनै दङ्गा फसाद गर्नु छैन।
दङ्गा फसाद त भइसक्यो। अनि
अब यस्तो टाउको काटेर फुटबल खेल्नुपर्छ भन्ने उत्तेजित अभिव्यक्ति नदिउँ है भन्ने मेरो एउटा मान्यता हो। दोस्रो कुरो के भने त्यो पार्टीमा उहाँ हुनुहुन्छ, उहाँले फेसबुक लाइभ गर्नुभएको छ, स्वीकार गर्नुभएको छ। उहाँ डाक्टर बाबुराम भट्टराई, महन्त ठाकुर, राजेन्द्र महतो, सरिता गिरी, जसले बहुराष्ट्रिय राज्यको कुरा गर्छ, जसले नेपालको सार्वभौम सत्ता समाप्त पार्नुपर्छ, मधेसलाई एउटा देश बनाउनुपर्छ भन्छ, जसले नेपालले महान नक्सा जारी गर्नु गल्ती गरेर भारतको दासानुदास, हनुमान दास, लम्पसार दास बन्नुपर्छ भनेर वकालत गर्छ, त्यो पार्टीको खुदै कार्यकर्ता पनि होइन, कुनै चौबन्दी सदस्य होइन, महत्त्वपूर्ण ओहदामा हुनुहुन्छ। त्यो भनेको त्यो विद्यार्थी सङ्गठनको सचिव हुनुहुन्छ। अब मैले भन्न खोजेको कुरा के भने त्यहाँ दङ्गा फसाद गर्ने कोसिस गरियो, हुलदुङ्गा गरियो, धैर्यतापूर्वक सुन्नु पर्थ्यो के। जुझारो साथी हेमराज थापाजी, तपाईँ डाक्टर बाबुराम भट्टराई, सरिता गिरी, महन्त ठाकुर, राजेन्द्र महतोले नेतृत्व गरेको विद्यार्थी सङ्गठनमा हुनुहुन्छ, जसले राष्ट्र टुक्राउने कुरा गरिरहेको छ, जसले महान नक्सा मान्दैन, जसले एमसीसी पास गर्नको लागि हाप र झाप 12 हाते पटुकै कसरी कन्दनी कसरी आएको छ, त्यो सङ्गठनको पनि त्यसको मूल नीतिको पनि विरोध गरिदिनुहोस् न तपाईँले। म मेरो पार्टीले, उहाँले मेरो पार्टी अहिले जनता समाजवादी पार्टी हो, त्यसले गरेका गलत क्रियाकलापको पनि भण्डाफोर गर्छु भनिदिनुहोस् भनेर मैले भन्न खोजेँ।
म अलिकति तपाईँलाई सम्झाइदिन्छु है। हिजो उहाँले मसँगको अन्तर्वार्तामा के भन्नुभएको छ भने मैले यही प्रश्न गरेको थिएँ उहाँलाई, यदि बाबुराम भट्टराईले एमसीसी पास गर्न संसदमा मतदान गरे भने के गर्नुहुन्छ भन्दा एक नम्बरमा जुत्ता हान्ने मान्छे मै हुन्छु भनेर भन्नुभएको थियो उहाँले।
उहाँ उत्तेजित हुनुभयो। त्यो त उहाँलाई धन्यवाद दिनुपर्छ।
ल तपाईँ पनि भन्नुहोस् न, केपी ओलीलाई जुत्ता हान्नुहुन्छ कि नै तपाईँ एमसीसी पास भयो?
तर किन हान्छु म? किनभने मैले त विश्वास गरेको छु सम्माननीय प्रधानमन्त्रीज्यू जसले 374 वर्ग किलोमिटर भूगोल जो लुटिएको छ त्यसलाई समेटेर महान नक्सा जारी गर्नुभएको छ र उहाँले मलाई विश्वास, आशा, भरोसा छ यो घातक मुद्दा नहटाइकन, यसलाई एमेन्डमेन्ट नगरिकन यो मिलेनियम च्यालेन्ज कर्पोरेसन टेबुलै गर्नु।
होइन, तपाईँको विश्वासै सर्वेसर्वा होइन नि।
मेरो विश्वास लोकतन्त्रमा, सुन्नुहोस्, लोकतन्त्रमा ट्रस्ट लेभल हुनुपर्छ, विश्वास हुनुपर्छ।
प्रधानमन्त्रीले त्यत्रो भन्नुभएको के प्रधानमन्त्रीले ढाँट्नु भएको हो हामीलाई? हामी त के कुरा विश्वास गर्छौँ भने प्रधानमन्त्रीले संसदमा बोलेको कुरालाई विश्वास गर्छौँ।
के बाबा म हुटिट्याउ होइन।
उहाँले मजाले पास गरिन्छ, मजाले विकास गरिन्छ भन्नुभएको छ।
अनि अस्तिको सचिवालय बैठक पनि त तपाईँलाई थाहा छ।
सचिवालय बैठक त कहाँ कार्यान्वयन हुन्छ र त्यो?
सचिवालयको बैठकमा के भनिएको छ भने किन हुँदैन? कम्युनिस्ट पार्टी पर्खनुहोस्, तपाईँ के एमसीसी पास गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
संसदमा बोलेको कुरालाई अर्थपूर्ण लिने कि लिनु
हो होइन। त्यसकारण तपाईँहरू पनि आशा भरोसा विश्वास गर्नुहोस्, नेकपाको सचिवालयको निर्णयलाई सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमिटीले पनि सम्मान गर्नुहुन्छ। र म तपाईँसँग कुनै ढुङ्गाको अक्षर बोलिरहेको छैन, हुटिट्याउले आकाश थाम्बे जस्तो थाम्दिनँ, तर जुनियर जर्ज डब्लु बुसले इन्ट्रोड्युसिङ गरेको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन जसलाई एमसिएले होल्ड गर्छ, त्यसका आपत्तिजनक मुद्दाहरूलाई बाइबल, कुरान, पुराण, गीता जस्तो अथवा कमा फुलस्टप चेन्ज नगरिकन हुबहु पास गर्नुपर्छ भन्ने मान्यतालाई देशभक्त समाजवादी नेकपाले किमार्थ स्वीकार गर्दैन, त्यसलाई टेबल
यो हेमराज थापाहरूले आयोजना गरेको कार्यक्रममा तपाईँ घुसपेट गर्न आउनुभयो भन्ने उहाँले आरोप लाउनु भएको छ।
होइन?
कस्तो कस्तो घुसपैठ?
कस्तो घुसपेट भन्ने कुरा?
म तपाईँलाई भन्छु, म त उता बसेको थिएँ, सुन्नुहोस् उद्घोषक महोदयलाई, तपाईँले मलाई भन्नुभएको थियो, पर्खोस्, पुण्य गौतम बोल्दैन भनेर मैले भनेको, सृजना वाग्लेजी जानुभयो, पुण्य गौतमजी तपाईँ बोलिदिनुहोस् भन्नुभयो, आयोजक मित्रले भन्नुभयो, म त यहाँबाट असहमत भएर गएको थिएँ होइन।
मैले क्याप्चर गरिरहेको छु त्यो सबै भिडियो।
तपाईँले इन्टरभ्यू दिँदा दिँदै हामीले क्याप्चर गरिरहेछ, उहाँले बोलाउनु जानुभएको थियो।
त्यसकारण तपाईँले क्याप्चर के गर्नुभएको छ भन्नु त?
होइन, मैले अर्कै कुरा गरेँ।
मैले यो प्रोग्राममा आज नबोलाउँ है, म यसो हेर्न आएको भनेकै हुँ
हजुर बोल्दिनँ भनेर मण्डलीको प्रोग्राममा जान्न म बोल्दिनँ भन्दा सिर्जना वाग्ले ल्याएर हजुरले यता ल्याइरहेको छु मैले।
तपाईँ बोल्नुपर्छ भनेको।
होइन। मैले के भनेको भने यहाँ अलिकति भिजान्ते सिजान्ते के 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 शब्द प्रयोग गरियो। दोस्रो जनआन्दोलनले अस्वीकार गरेका तत्त्वहरू जसलाई यो बाघको छालामा स्यालको रजाई गरिरहेका छन्, जसले हामीले ल्याएको लोकतन्त्रमाथि रजगज गरिरहेका छन्, उनीहरूले हामीलाई गाली गलौज गरेको ठाउँमा हामी जान तयार छैनौँ। किनभने म त मोही माग्ने ढुङ्ग्रो लुकाउने मान्छे होइन। हेमराजजी यदि महान हुनुहुन्छ भने खुलेआम उहाँले भन्नु पर्थ्यो। म त हेर्नुहोस् खुलेर कुरा गर्छु, उहाँलाई म अहिले पनि भन्छु, या त उहाँले के भन्नु पर्थ्यो भने बाबुराम भट्टराई, राजेन्द्र महतो, सरिता गिरी सबभन्दा खुङ्खार राष्ट्रघाती, सबभन्दा ठुला देशद्रोहीहरूको पार्टीमा म रहिनँ भनेर घोषणा गरेको दिन दोसल्ला उडाउन पुण्य गौतम पुग्छ होइन भने यो खालको अब बाहिर बाहिर मानाचार, बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार जस्तो कुरा नगरौँ। उहाँको समृद्धि, उन्नति, प्रगतिको कामना गर्छु। उहाँ बडो महिषासुर शैलीमा एकदम दारा किटेर दुर्वासा जस्तो भएर पख्लस भनेर आउनुभयो। म वास्तवमा शालीनता अप्नाएर प्रजातान्त्रिक चरित्र अनुसार यो कस्तो उहाँले चाहेको सिस्टम हो। उहाँ त मसँग भिडन्त गर्ने मोडमा आउनुभयो। केही साथीहरू बिचमा आएर सम्झाइ बुझाइ गर्नुभयो, नत्र अप्रिय स्थिति आउँथ्यो। हेमराजजी, तपाईँले मलाई ढुङ्गाले हान्नु भएको छ, कोही बात छैन, म तपाईँलाई पत्थरले होइन फुलले स्वागत गर्न चाहन्छु। तपाईँको उत्तरोत्तर भविष्य होस्, समृद्धि होस्, प्रगति होस्। तपाईँको बुद्धि बङ्गारा पलायो कि पलाएन उमेरको हिसाबले मलाई थाहा छैन, तर यो प्याम्पर्ड चाइल्डहुडवाला व्यवहार हो। आउनुहोस्, लोकतन्त्रका बाँकी ट्युसनहरू लिन बाँकी छ भने मसँग सिक्नुहोस्।
हस्, thank you.
धन्यवाद। Thank you.
Hemraj sir, Hemraj sir, Hemraj sir, एकैछिन सर, Hemraj sir,
राष्ट्रहितको आन्दोलनमा आउँदा
तपाईँमाथि ठुलो आरोप लागेको छ, यहाँ सुन्नुहोस् न।
कोही मान्छेको बारेमा
हेमराज सर, हेमराज थापामाथि लट्ठी प्रहार रहेको छ। हेमराज थापामाथि लट्ठी प्रहार भयो। हेलो दाई, ल पिट्नु पिट्नु पिट्नु, ल ल पिट्नुहोस् पिट्नुहोस्, ल पिट्नुहोस् पिट्नुहोस्, ल पिट्नुहोस् त। यहाँ केही घुसपेट भएको छ आन्दोलनमा। जुन किसिमको आन्दोलन मोमेन्ट थियो त्यो आन्दोलनलाई डाइभर्ट गरेर पुण्य गौतम सरकार पक्षबाट भएको भनेर उहाँलाई चाहिँ नियन्त्रणमा नलिने।
मान्छे हामीले चिनेको छ प्रहरीलाई। प्रहरीले किन कुट्नु भएको यो शान्ति सुरक्षा मान्छे कुट्न आएको तपाईँहरू?
किन कुटाकुट गरे
होइन, उहाँलाई किन कुट्नु?
अनि पर
व्यक्तिलाई किन कुट्नु?
पुण्य गौतमलाई नियन्त्रणमा लिएर साइडमा लगिहाल्नु न।
प्रहरीले कुटेको छ। होइन, प्रहरीले किन कुट्नु? शान्ति सुरक्षाको लागि आएको मान्छे कुट्न आएको।
पुण्य गौतमले गर्दा हे तेरी यार, एकछिन पर यहाँनिर तिनी उहाँ
एमसीसी चाहिँदैन, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, एमसीसी चाहिँदैन, राष्ट्रहरू होसियार, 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 राष्ट्रहरू होसियार, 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 दलालहरू होसियार, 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 दलालहरू होसियार, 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 जनताको एकता जिन्दाबाद, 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 जनताको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी चाहिँदैन, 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 देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। धन्यवाद, धन्यवाद। यसै गरी म मन्तव्यको क्रम
चर्चामा आउने नयाँ बाटो अप्नायो के हो पुण्यले?
झगडा गरेर जना बनायो यार, अगाडि झगडा गर्नु।
जनताद्वारा निर्वाचित राष्ट्रपति कार्यकारी, त्यसको लागि लडौँ।
युवाले मत हाल्नु पर्यो।
अनि देशमा, यो देशमा संसद छ नि, संसद 150 जना बढी चाहिँदैन हामीलाई, संसद चाहिँदैन। त्यो भनेको हामीलाई घाटा लाग्छ नि फेरि, जनता हाम्रै पसिना खाइरहेछ फेरि। त्यसको लागि लड्ने भए सबैजना एकजुट भएर लडौँ। सबैजना एकजुट भएर लड्यो भने, हरेक क्षेत्रबाट आएर लड्यो भने यो देशमा विकास हुन्छ। यो राजनीति स्थिर बिना यो देश विकास हुँदैन।
हामी सबैले आम नेपाली नागरिकको कर्तव्य निर्वाह गर्दै अहिलेबाट बचाउँ, 3 फिटको सामाजिक दूरी कायम गरौँ, रोगको चपेटाबाट पनि बचाउँ, राष्ट्रलाई पराधीन हुनबाट पनि बचाउँ।
राष्ट्र कुम्ने सङ्घारमा उभिएका हामी नेपालीहरू, यो कोरोनाले पनि हामीलाई छेकेन, लकडाउनले पनि छेकेन। किन भन्दा यो नेपाली नागरिकको राष्ट्रप्रतिको प्रमुख कर्तव्यबाट नेपाली नागरिक वञ्चित भएर बस्ने छैनन् भन्ने तर उदाहरण पनि सिद्ध भएको छ।
के भयो?
त्यसैले तपाईँ हामीहरू स्वतन्त्र रूपमा शान्तिपूर्ण ढङ्गले सरकारले गरेको गलत कदमहरूको
एकैछिन है।